नमस्कार, अन्जुली अन्लाईन टेलिभिजनको दशै विशेष कार्यक्रममा स्वागत छ। क्यामेरा सहयोगी कमल न्यौपानेको साथमा म विवेक न्यौपाने। आज हामी युएईमा रहेर दशै मनाइरहनुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ, दशै शुभकामना आदान प्रदान गर्नेछौँ अनि यहाँ कसरी दशै मनाइरहनुभएका छ यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। दुबईमा बसेर आफ्नो दाजुभाइ दिदीबहिनीसँग दशै मनाइरहनुभएका यहाँहरूमाझ हामी कुराकानी गर्नेछौँ। सम्पूर्ण दर्शकहरूलाई यही जानकारी गराउन चाहन्छु। यति बेला युएईको अलाइनमा हामी छौँ। यहाँ एकजना दाजु हुनुहुन्छ, दशै मनाएर रातो टीका निधारमा लगाएर आउनुभएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो श्रीकृष्ण ढकाल, वास्तवमा नाम चाहिँ ठाकुर प्रसाद ढकाल हो।
हजुर, दुबई आउनुभएको कति भयो?
2 महिना भयो भिजिट भिसामा आएको छु।
हजुर, भिजिटमा आउनु भएको छ। दशै कसरी मनाउनु भयो? निधारमा रातो टीका छ, मनमा खुसी छ, कसरी मनाउनु भयो थोरै बताइदिनुहोस् न।
अब भिजिटमा आउनेको खासै मन त क्लियर त हुँदैन, तैपनि जति जे भए पनि खुसी नै छु भन्नु पऱ्यो, किनकि साथीहरूसँग भेटघाट भयो, तपाईँहरूसँग भेटघाट भयो, तैपनि आज टिकाको दिन तपाईँसँग म यति कार्यक्रममा आउनु पाएकोमा धेरै खुसी छु।
अन्त्यमा हाम्रो अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई तपाईँ युएईमा हुनुहुन्छ, केही सन्देश केही शुभकामना छन् भने दिन सक्नुहुनेछ।
के भन्छु भने मलाई चिन्नुहुने सम्पूर्ण मेरो आफन्त इष्टमित्र साथी सङ्गी सबैलाई मैले ह्याप्पी विजय दशमी। तैपनि फेसबुकतिर सबैतिर त मैले मेरो आफ्नो दुःख जे जस्तो भए पनि हाँसेर भए पनि मैले पोस्ट गरेको छु, सबैलाई शुभकामना दिएको छु। तैपनि कार्यक्रममा मैले शुभकामना दिनु पाएकोमा धेरै खुसी छु। सबैलाई ह्याप्पी विजय दशमी।
धन्यवाद, आफ्नो अमूल्य समयको हामीलाई दिनुभयो। यहाँसँग हामी कुराकानी गरिसकेका छौँ। अब हामी अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गरेछौँ। यहाँ युएईमा रहेर दशै मनाइरहनुभएका, प्रदेशमा बसेर दशै मनाइरहनुभएका यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला अन्जुली अन्लाईन टेलिभिजन। फेरि हामी उपस्थित भइसकेका छौँ। यहाँ युएईमा अनलाइनमा रहेर दशै मनाइरहनुभएका केही व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेछौँ। यति बेला मसँग एकजना दाजु हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार,
हजुर नमस्कार, म महेन्द्र बुढाथोकी, मेरो सिन्धुली।
घर कहाँ तपाईँको? नेपाल सिन्धुली। कति भयो युएई आउनुभएको?
यही या त खासै धेरै भएको छैन, 2 साल हुन लाग्यो, छुट्टी जाने बेला हुन लाग्यो।
अनि कस्तो लागिरहेछ यो आज दशै टिकाको दिन, यहाँको निधार खाली छ, कस्तो अनुभव भइरहेछ? घर परिवारलाई कतिको सम्झिनु भएको छ, के छ थोरै बताइदिनुहोस् न आफ्नो मनमा लागेका कुराहरू।
अब यस्तै हो, बाध्यता हो होइन, बस्नुपर्ने त। घर परिवारलाई त धेरै मिस गरिरहेको छु, सम्झिरहेको छु। अब उता भए रमाइलो हुन्थ्यो, यसो साथीभाइ भेटघाट हुन्थ्यो, तैपनि अब बाध्यतावश यसलाई भुलाउँदै यहाँ साथीभाइ जम्मा भएर यसो रमाइलो गर्ने, गफसफ गर्ने त्यही गरिरहेछ, त्यसरी बसिरहेछ।
अनि आजको दिनमा पनि तपाईँको निधार खाली छ, केही विशेष कारण साथीभाइहरूसँग लगाउनु भयो कि भएन, के छ?
नै अब यस्तो भयो, लगाउन त लगाइन्थ्यो हामीले चाहिँ, अब ड्युटी पनि थियो बिहान एकछिन ड्युटी गइयो हरियो, अब यहाँ बसेर के टिका लगाइराख्ने, उता भएन बुवाआमाको हातको टिका लगाउन नपाएपछि साथीभाइ यसो खानी रमाउने गरियो, तर टिका टाला चाहिँ गरिएन।
भनेपछि दशैंको बेलामा आफ्नो मन साह्रै दुखी छ। यति बेला अन्जुली अन्लाईन टिभी हेरेर बसिरहनुभएका आम दर्शकलाई यहाँको के भनाइ छ, कस्तो शुभकामना दिन चाहनुहुन्छ, के सन्देश छ?
दशै हो, यो हाम्रो नेपालीहरूको ठुलो पर्व हो, मेन चाड हो। यसलाई सबैले हामीले मनाउन नपाए नि सबैले राम्रोसँग मनाउनु होला र नेपालतिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले हाँसी खुसीका साथ दसैँलाई बिदा गर्नुहोला। हामीले मनाउन नपाए नि अर्को सालतिर आएर मनाउला भन्ने आश गरिरहेको छु।
धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यसै क्रममा हामीसँग कुराकानी गर्नको लागि अर्का एकजना दाजु हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम गोविन्द प्रसाद आचार्य, घर मेरो चितवन।
चितवन। अनि कस्तो भयो दशै आज टिकाको दिन?
सर अब भन्ने बित्तिकै जान पाइँदैन नेपाल होइन, अब एक्लै छु कम्पनीमा, खासै एक्लै भएको कारणले चाहिँ अब यसो दसैँको दिन भनेर साथीभाइहरू भेट हुन्छ भनेर अनलाइनतिर आएको। युएईमा आएको चाहिँ धेरै वर्ष भयो, अब साल सालै जान नपाए पनि अब 2 वर्ष 1.5 वर्षमा जाने गरी आउने गरेको छु। अनि त्यस्तै छ। अब टिकाटल्ला भनेको त त्यस्तै हो, अब सालमा एक फेर घर पुगिन्छ भने एक फेर चाहिँ अब यता दुःख सुख छ, यता बस्नुपर्ने हुन्छ, त्यस्तै छ।
यस्तै हो, हामी परदेशी जीवन सोचे जस्तो हुँदैन, आफूले चाहे जस्तो हुँदैन। यहाँ भएर पनि तपाईँले आज टिका लगाउनु भयो लगाउनु भएन?
लगाइनँ मैले, किनभने कम्पनीमा नेपाली एक्लै मात्रै छु होइन। अनि त्यो हुनाले पनि अरू सबैजना अरू अरू कन्ट्रीका छन्, हिन्दू खासै छैनन्। अनि त्यो हुनाले अहिले चाहिँ लगाइएन।
यति बेला अन्जुली अन्लाईन टिभी हेरेर बसिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? दशैंको शुभकामना दिन चाहनुहुन्छ, सक्नुहुन्छ।
अब मलाई चिन्ने जतिले होइन, अब सबैले राम्रो खुसी साथ दशै मनाउनु होला। अहिले यसपालि आउनु पाइनँ र यो समाचार सबैले सुनेर तपाईँहरूले हर्षका साथ अघिल्लो साल फेरि दशै मनाउन आउँदैछु भन्ने बाचाका साथ
धन्यवाद, समय दिनुभयो।
हजुर, thank you.
यसै बिचमा हामीसँग कुराकानी गर्नको लागि एकजना दाजु हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्न गइरहेछौँ। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो गोपाल घिमिरे, पश्चिम बुटोल।
बुटोल। अनि दुबई आउनुभएको कति भयो?
मेरो लगभग 5 वर्ष हुन लाग्यो।
5 वर्ष भयो। 5 वर्षमा कति टिका निधार, कति वर्ष निधार खाली भयो?
5 वर्षमा एक साल चाहिँ घरमै मनाइयो, यो अघिल्लोभन्दा त्यसभन्दा पहिलाको अलि अरू चाहिँ यतै छौँ।
अनि कस्तो लागिरहेछ आज दसैँको टिकाको दिन? तपाईँको निधार पनि खाली छ, सायद लगाउनु भएको छैन होला आज टिका। कस्तो लागिरहेछ तपाईँको आज विशेष दिनमा घर परिवारलाई कतिको सम्झिनु भएको छ?
होइन, हाम्रो महान चाडपर्व विजयादशमी ठुलो पर्व हो, नेपालीहरूले सबैले मनाउने गरेको। अब विदेशमा भए पनि ठिकै छ, घर परिवारमा नि अहिले हाम्रो चाहिँ मेरो हजुरबुवा बित्नु भएको थियो, त्यस कारणले गर्दाखेरि टिका नभए पनि अरू बसेर रमाइलो चाहिँ गर्नुभयो घर परिवारमा पनि। हामी पनि यहाँ नेपाली दाजुभाइहरूसँग भेटेर रमाइलो गरिरहेका छौँ, राम्रो लागिरहेको छ।
यति बेला अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ? शुभकामना सन्देश छन् भने दिन सक्नुहुनेछ।
हजुर, महान चाडपर्वको सबैलाई चाहिँ नेपाली दाजुभाइहरूलाई, बुवा आमा सबैलाई चाहिँ शुभकामना। सर्वप्रथम त सबैले चाहिँ हाँसी खुसी रमाउनुहोस्, यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यसै क्रममा कुराकानी गर्नको लागि अर्का एकजना हुनुहुन्छ जो परदेशी भूमिमा दुःख गर्दै आज टिकाको दिन पनि खाली निधार लिएर उपस्थित हुनुभएको छ यो चौरीमा हामी बीच। उहाँसँग पनि छोटो कुराकानी गर्छु म। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम कुमार परियार, मेरो घर चाहिँ मोरङ हो।
मोरङ। दुबई आउनुभएको कति भयो?
सर दुबई आएको 14 महिना भयो अहिले।
भर्खर भर्खरै हो।
नयाँ नयाँ हो।
अनि कस्तो लागिरहेछ आज दसैँको टिकाको दिन?
आज दसैँको टिकाको दिन हाम्रो विजय दशमी महान चाड नेपाली हिन्दूहरूको, त्यसमा म धेरै उत्साहित छु र खुसी छु होइन। अब हाम्रो निधार खाली भए पनि त हाम्रो अब नेपालमा रहनुहुने आदरणीय सबैजना फ्यामिलीहरूले राम्ररी मनाउनु भएको छ, त्यसमै खुसी छु।
कस्तो लागिरहेछ? घरतिर फोन गर्नुभयो?
घरतिर फोन गर्दाखेरि अलिकति दुःख त लाग्छ नि, अब आफू यता अब परदेशी भूमिमा अब यसरी छटपटेर बसिन्छ, अब सबैको निधार रङ्गिँदाखेरि आफ्नो निधार खाली हुँदाखेरि केही दुःख त लाग्छ र पनि अब के गर्ने, दुःख लाग्छ। अब पछि अब नेपालमै गएर राम्ररी मनाउनुपर्छ भन्ने सोचिरहेको छु।
यति बेला हाम्रो अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकलाई यहाँको शुभकामना छन् भने दिन सक्नुहुन्छ अनि केही सन्देश छन् भने पनि दिन सक्नुहुनेछ।
यो अञ्जली मिडियालाई सबैभन्दा त प्रथम कुरो सबैले हेरेर सब्सक्राइब, लाइक, सबै कमेन्ट गर्न अनुरोध गर्दछु मेरो तर्फबाट। र सबैजना यो मेरो तर्फबाट सबै यो दशै तिहार अरू छठ पर्वको धेरै धेरै शुभकामना।
धन्यवाद।
Thank you sir.
Anjuli online टेलिभिजनको दशै विशेष कार्यक्रममा छौँ। यति बेला हामी अनलाइनमा छौँ। अनलाइनमा रहेर हामी कुराकानी गरिरहेका छौँ, तपाईँकै शुभकामना सन्देशहरू लिइरहेका छौँ, बटुलिरहेका छौँ। यसै क्रममा हामीसँग दिदीबहिनी हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सुस्मिता तामाङ हो।
घर चाहिँ कहाँ पर्यो?
हजुर, घर भक्तपुरमा।
भक्तपुर। अनि युए आउनुभएको कति भयो?
म युए आएको धेरै भएको छैन, त्यस्तै 3 मन्थ भयो।
नयाँ हुनुहुन्छ। अनि आज दसैँको टिकाको दिन निधार खाली छ, तपाईँले मनमा कस्तो लागिरहेछ?
मनमा त अब फिलिङ स्याड छु, किनभनेदेखि अब घर परिवार टाढा हुनुहुन्छ, अब दशै त यता त्यति राम्रो त हुँदैन। अब भनौँ न हल्का धेरै रमाइलो त होइन, हल्का रमाइलो भइरहेछ, साथीहरूसँग भेटेको छु, त्यस्तै हो दशै।
यति बेला अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई तपाईँको शुभकामना सन्देश केही छन्?
अब के भन्ने, जस अब दशै त अब ठिकै भयो होइन। अब के भन्न चाहन्छु भने यो दशै अब 2075को होइन, दशैंको सबै मेरो अब चिन्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै शुभकामना होइन। दशैंहरू राम्रोसँग मनाउनु होला, अनि त्यसपछि आउँदो दशै हुन्छ नि अर्को साल, त्यसको पनि राम्रो भएर आउनु होला। सबैजनालाई यही भन्न चाहन्छु। अरू के?
धन्यवाद।
हजुर।
यसै क्रममा हामीसँग कुराकानी गर्नको लागि अर्का एकजना दिदी हुनुहुन्छ। परदेशी भूमिमा दुःख गर्दै यति बेला दसैँको टिकाको दिनमा पनि यहाँ उपस्थित हुनुभएका छ। उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो पुष्पा मोक्तान,
पुष्पा मोक्तान। घर कहाँ पर्यो यहाँको?
मेरो सरलाई हो।
सर्लाही। अनि युएई आउनुभएको कति भयो?
भयो 2 वर्ष।
2 वर्ष भयो। अनि आज टिकाको दिनमा पनि यहाँको निधार खाली छ, साथीभाइसँग लगाउनु भएन?
साथीभाइसँग त लगाएको रुममा, अहिले चाहिँ खाली भयो।
समग्र रूपमा भन्नुपर्दा तपाईँको दशै राम्रो भयो।
ठिकै भयो, दिदीबहिनीहरू दाजुभाइहरू साथीहरूसँग रमाइलो गर्नु पाइयो, त्यही हो।
अनि मनमा कस्तो लागिरहेछ आज घर परिवारसँगै नहुँदा, यति टाढा आएर दशै मनाउनु पर्दा कस्तो भइरहेछ तपाईँको मनमा?
नरमाइलो त लागिहाल्छ नि होइन, घरबाट टाढा अर्काको देशमा आएको छ, हल्का नरमाइलो त लागि नै हाल्छ, त्यही पनि खुसी नै छु, साथीहरू हुनुहुन्छ, त्यही हो।
यति बेला हाम्रो अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका श्रोतालाई, दर्शकलाई केही भन्नु छ, केही शुभकामना सन्देश दिनु छन् भने दिनुहोला।
अब दर्शकहरूलाई त्यही भन्न चाहन्छु होइन, अरूको ठाउँमा आएर भए पनि हल्का रमाइलो फिल भइरहेको छ। अब यहाँ हुनेहरू सबैजनालाई, विदेशमा हुनेहरू तर नेपालमा हुनुभएको नेपाली आमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई राम्ररी दशै मान्नु भएको छ होइन, त्यही नै अब खुसी छ। अर्को साल अब सँगै बसेर नेपालमा गएर राम्ररी दशै मनाउँला, त्यही हो।
धन्यवाद।
हजुर thank.
यसैबीच हामीसँग दशै शुभकामना आदान प्रदान गर्नको लागि एकजना दाजु उपस्थित हुनुभएको छ हाम्रो अगाडि, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो श्यामप्रसाद गजराज, मेरो घर बुटवल खैरेनी।
घर कहाँ पर्यो यहाँको? बुटोल। युएई आउनुभएको कति भयो?
लगभग छ वर्ष हुन लाग्यो,
6 वर्ष हुनुभयो। कति वर्ष निधार खाली रह्यो यहाँका?
6 वर्ष नै खालिरहेको
आजसम्म लगाउनु भएको छैन।
छैन नि, टाइम मिल्दैन, जाने त्यस्तै हुन्छ। अब तिहारहरूमा गयो तर दसैँहरूमा मिलेन क्या, त्यस्तै टाइमबाट
अनि 6 वर्ष भइसक्यो भन्नुभयो, तपाईँको मनमा भित्र मनबाट के लागेको छ आज टिकाको दशै, टिकाको दिनमा पनि तपाईँको निधार खाली छ, कस्तो अनुभव भइरहेको छ, थोरै बताइदिनुहोस् न।
धेरै नराम्रो हुन्छ नि। अनि अब टिकाको दिन घर फोन गर्नुपर्ने हुन्छ होइन, फोन गर्दा पनि घरबाट त्यस्तो कुराहरू हुन्छ, नराम्रो लाग्छ। फोन गर्दा आफूलाई नराम्रो लाग्छ, तर पनि बोल्छ, एकछिन बोल्छ, त्यतिमै चित्त बढ्छ।
यो हाम्रो बाध्यता हो, हामी आफ्नो देश छोडेर सात समुद्र पारी रहेर पनि घर परिवारको लागि दुःख गरिरहेका छौँ। अनि वर्ष दिनको टिकाको दिनमा पनि हामीले घर जान सकिरहेका छैनौँ, एकदम दुःख लाग्दो कुरा छ। यति बेला अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा श्रोतालाई, दर्शकलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब दसैँको सबैलाई शुभकामना छैन, आफू त यहाँ छ, त्यही पनि जसले मनाएछ उसलाई राम्रो होस्, अब यहाँ बसेको मान्छेहरूलाई पनि राम्रो होस्, त्यही भन्न चाहन्छु।
धन्यवाद।
Okay, thank you.
यसै क्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्न गइरहेछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, रिया गिरी,
घर कहाँ पर्यो यहाँको?
काठमाडौँ किर्तिपुर।
दुबई आउनुभएको कति भयो?
3 वर्ष।
3 वर्ष भयो। 3 वर्षमा कति वर्ष निधार खाली रहे?
होइन, एभ्री दशै हामीले मनाइराखेको हुन्छ रुममा।
भनेपछि घर परिवारमा बसेर मनाउनु भएको छैन।
हजुर, घर फ्यामिलीसँग बसेर नमनाएको 3 वर्ष भयो। सो धेरै मिसहरू गर्छु आफ्नो फ्यामिलीलाई। जे पनि दिदीहरूले त्यो मम्मी ड्याडीको जे जस कर्तव्य पुरा गरिदिनुहुन्छ।
अनि आज दसैँको टिकाको दिन आफ्नो निधार खाली रहँदाखेरि आफ्नो मनमा चाहिँ कस्तो हुँदो रहेछ, थोरै बताइदिनुहोस् न तपाईँको मनभित्रको कुरो।
नै टिका त लगाएको हो रुममा, किनकि बाहिर हिँड्दा यहाँ अब कल्चर डिफ्रेन्ट छ नि त। सो टिका चाहिँ रिमुभ गरेँ होइन, अनि बाहिर आएको साथीहरू दिदीबहिनीहरूसँग।
यति बेला हाम्रो टिभी हेरेर बसिरहनुभएका श्रोतालाई, दर्शकलाई, श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब नेपालमा हुनुभएको सब, विदेश नेपालमा हुनुभएको सम्पूर्ण नेपाली दाजुबहिनीहरू, अब दिदीभाइ मम्मी ड्याडीहरूलाई अब ह्याप्पी दशै, दशै राम्रोसँग मनाउनु, अनि त्यही रमाइलोहरू गर्नु होइन, त्यस्तै हो।
धन्यवाद।
Thank you.
दसैँको यो विशेष पर्वमा टिकाको दिनमा हामी युएईमा रहेर यहाँ रहनुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यसै बीच हामीसँग एकजना दाजु हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सर, मेरो नाम विक्रम घरती,
यहाँको नेपालको घर?
मेरो मध्यपश्चिम पऱ्यो दाङ।
दाङ। दुबई आउनुभएको कति भयो?
एटलिस्ट 10 वर्ष भयो।
10 वर्ष बिताइसक्नुभयो। अनि आज टिकाको दिनमा धेरै कम्तीको निधारमा देखिँदैन, यहाँको निधारमा रातो टिका झल्किएको छ। रुमै मनाउनु भयो?
हजुर, रुममै मनाएको। दाईहरू हुनुहुन्थ्यो, आउनुभएको थियो रुममा। दाईले हाम्रो एउटा गङ्गागिरी दाई भन्नुहुन्थ्यो, उहाँले यसो हामी सब रुममेटहरूलाई लगाइदिएको।
कस्तो लागिरहेछ यो दसैँको दिनमा, टिकाको दिनमा पनि आफ्नो परिवारसँग बसेर?
अभियसली अब होइन, खुसी त लागिहाल्छ नै, अब यहीको लागि पनि हो, एकदम खुसी छु, खुसी लाग्यो।
दाइ आएर रुममा टीका लगाइदिनु भयो सब रुममेटहरूलाई, साथीभाइहरूलाई। त्यही टीका लगाएर यसो रमाइलो मनायो कि भनौँ न।
समग्रमा यहाँको दशै राम्रो भयो।
राम्रो भयो एकदम एकदम।
यति बेला हाम्रो अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ?
अभियसली अब सबैलाई अब बडा दसैँको शुभकामना। ढिलै भए पनि भनौँ कि ढिलै त नभनौँ होइन, सबैलाई भन्छु अब राम्रोसँग मनाउनु होला, खुसी रहनु होला। अब परिवारसँग भएको राम्रो हो क्या, र अब हामी बाहिर भए पनि साथीभाइहरूसँग यसो टिका टालो लगाएर रमाइलो मनायौँ। र त्यसैले अब अन्जुली टेलिभिजन उसलाई पनि धन्यवाद भन्न चाहन्छु र शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यसै बिचमा हामीसँग अर्का एकजना साथी हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो कुराकानी गर्न चाहन्छु। नमस्कार,
नमस्ते सबैजना साथीहरूलाई।
यहाँको शुभ नाम?
मेरो नाम रतेश घले तामाङ हो।
नेपालको घर?
नेपालको घर नुवाकोट।
युएई आउनुभएको कति भयो?
म यो आएको अहिले 18 महिना बढी भयो।
18 महिना भयो भनेपछि घरबाट आइसकेपछि दशै मनाउन जानु पाउनु भएको छैन।
छैन।
कस्तो लागिरहेछ यो दसैँको टिकाको दिनमा पनि यो खाली निधार लिएर परदेशी भूमिमा दुःख गर्नुपर्दा कस्तो लाग्दो रहेछ?
अब त्यो अब फ्यामिली साथमा नहुँदा दसैँको बेलामा यस्तो बोल्दा मलाई अलि उ लाग्छ कि अब मनमा अलि हार्ट फिल हुन्छ कि हार्ट नै अर्को बेला अब नरमाइलो लाग्छ होइन। अब साथीभाइहरू घरको फ्यामिलीहरू सबै अब सम्झिन्छु। अब निधार खाली हुँदा सबैको निधारमा अब टिका देख्दा अब आफ्नो नि निधारमा अब खाली देख्दा अब निधार खाली देख्दा अब नरमाइलो लाग्छ, त्यही हो।
यति बेला अन्जुली अन्लाईन टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ, शुभकामना दिन सक्नुहुनेछ?
अब शुभकामना भन्नाले अब त्यही हो, अब राम्रोसँग दशै मनाउनु होला। अब दशै भनेको अब नेपालको अब महान चाड हो। दशै तिहार भनेको अब राम्रोसँग मनाउनुहोस् हजुरहरू। अब परदेशको जिन्दगी भने कस्तो हुन्छ अब हजुरहरूलाई पनि थाहा होला होइन। त्यही हो। अब मेरो अब सबै सम्पूर्ण अब नेपालमा हुने दाजुभाइ दिदीबहिनी बुवा आमा सबै सम्पूर्णलाई ह्याप्पी दिपावली र ह्याप्पी दशै भन्न चाहन्छु।
धन्यवाद, आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you हजुर।
यसै क्रममा हामीसँग कुराकानी गर्नको लागि अर्का एकजना नेपाली दाजु हुनुहुन्छ। आज टिकाको दिनमा पनि उहाँको फेस एकदम निराश छ। तपाईँहरूलाई हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेछौँ। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार। अशोक गुरुङ, गोर्खा।
नेपालको घर? गोर्खा। दुबई आउनुभएको कति भयो?
2 साल पुरा भइसक्यो।
2 साल भयो। भनेपछि दशै मनाउन पाउनु भएको छ।
दशै मनाउनु पाएको छैन, 3 वर्ष भइसक्यो।
कस्तो लाग्दो रहेछ आफ्नो घर परिवारबाट टाढा बसेर पनि टिकाको दिनमा पनि खाली निधार लिनुपर्दा कस्तो लाग्दो रहेछ आफ्नो मनमा?
लाग्छ नराम्रो पनि लाग्छ, अब घर परिवार हुँदैन, अब टाढा बसेर अब भने जस्तो अब दशै टिका तिहार टिका लगाउनु पाउँदैन, नराम्रो हुन्छ।
मनमा साह्रै नराम्रो लाग्छ है। केही शुभकामना सन्देश छन् भने दिनुहोला। म पनि मेरो तपाईँको बोलीबाट मेरो बोली पनि बन्द भयो, उहाँको बोलीबाटै थाहा हुन्छ उहाँ कति पीडामा हुनुहुन्छ आफ्नो घर परिवारसँग बसेर टिका लगाउन नपाउँदाको पीडा उहाँको बोलीबाट हामी प्रष्ट बुझ्न सक्छौँ। तपाईँको शुभकामना छन् भने, सन्देश छन् भने दिन सक्नुहुनेछ।
अब हामीले त दशै मनाउनु पाएन पनि, अब घरमा बस्नेहरूले राम्रोसँग मनाउने मेरो दशैँको।
धन्यवाद कुराकानी गरिदिनु। यसै क्रममा हामी अनलाइनमा छौँ। अनलाईन दर्शन खाजा घरमा यति बेला हामी उपस्थित भएका छौँ। दर्शन खाजा घर भन्ने बित्तिकै नेपाली नाम नेपाली परिकार यहाँलाई थाहा नै होला। दर्शन खाजा घरमा हामी उपस्थित भएका छौँ। परदेशमा रहेर पनि आफ्नो होटल व्यवसाय चलाएर बसिरहनुभएका एकजना दिदीसँग हामी कुराकानी गर्न गइरहेछौँ। दसैँकै शुभकामना आदान प्रदान गर्न गइरहेछौँ। नमस्कार, यहाँको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो ज्योति साई ठकुरी, मेरो ललितपुर।
घर यहाँको? ललितपुर। अनि यहाँ होटल सञ्चालन गरेर बस्नुभएको कति भयो?
आएको त 10 वर्ष भइसक्यो, तर होटल सञ्चालनमा लागेको 4 वर्ष भयो।
4 वर्ष भयो। कतिको व्यापार बिजनेस कतिको चल्दैछ यो दसैँको, नेपालीहरूको महान चाड दसैँको बेलामा?
हजुर, राम्रो चल्दैछ, राम्रै छ, अहिलेसम्म चलिराखेको छ, त्यस्तै छ।
अनि कस्तो हुँदो रहेछ परदेशमा आएर पनि आफ्नै होटल खोलेर नेपालीहरूलाई सेवा गर्न पाउँदा, नेपाली परिकार अनि नेपालकै खाना खुवाउँदाखेरि कस्तो प्रतिक्रिया दिन्छन् अनि कस्तो लाग्दो रहेछ आफूलाई चाहिँ?
धेरै खुसी लाग्छ यसमा चाहिँ होइन। हामी अब यति अर्को देशमा आएर पनि यत्रो ठुलो अब भनौँ न बिजनेस गरेर बस्नु पाउँदा, सबैलाई आफ्नो नेपालीपन, आफ्नो नेपाली खाना चिनाएर खुवाउनु पाउँदा सबैजना खुसी छन्। यहाँ अनलाइनमा सबसे पहिला हाम्रो रेस्टुरेन्ट, यहाँ नेपाली रेस्टुरेन्ट खोलेको नै मैले नै हो। यसमा सबैजनाको प्रतिक्रिया ऊ राम्रो, रेस्पोन्स राम्रो भएर अरू दुईवटा पनि खोलिसकेको छ, राम्रो छ।
अनि तपाईँको दशै कस्तो भयो आज?
दशै हाम्रो अहिलेसम्म भएको छैन, अब बेलुकी मनाउने प्लानमा छौँ हामी चाहिँ, किनभने आज फ्राइडे परेको भएर अब बिहान भएन, त्यही भएर बिहान भ्याइएन, अब बेलुकी
भनेपछि रमाइलो हुन्छ।
रमाइलो छ।
यति बेला हाम्रो अन्जुली अन्लाईन टिभी हेरेर बसिरहनुभएका हाम्रा दर्शकलाई यहाँको शुभकामना छन् भने दिन सक्नुहुन्छ।
हजुर, उहाँ हाम्रो सम्पूर्ण नेपाली फ्यामिली, दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई मेरो विजया दशमीको धेरै धेरै शुभकामना।
धन्यवाद।
धन्यवाद।
यति बेला हामी दर्शन खाजा घरमा छौँ, हामी कुराकानीकै क्रममा छौँ। यति बेला हामीसँग यहाँ दर्शन खाजा घरका कुक भन्नुपर्छ, कुकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामी थोरै कुराकानी गर्छौँ, यहाँ जोडिन्छौँ। यहाँ निकै व्यस्त हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। आज फ्राइडेको दिन, टिकाको दिन, यहाँको बिजनेस एकदमै धेरै छ। भ्याइ नभ्याइ छ उहाँहरूलाई, तैपनि हामी उहाँसँग बोल्ने प्रयास गर्नेछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो प्रकाश राणा,
यहाँको घर?
मेरो सिन्धुली।
सिन्धुली। कति भयो यहाँ आउनुभएको?
यहाँ एक वर्ष भयो।
एक वर्ष भयो। अनि दशै कस्तो भयो आज?
ठिकै रमाइलै छ, सबैजना अब रमाइलो मानिरहेको छ, रमाइलो मान्नु पऱ्यो।
कतिको भ्याइ नभ्याइ छ तपाईँलाई आज?
आज त बिजी नै छ, जे होस् फ्राइडे पनि हो होइन, त्यही भएर बिजी नै हुन्छ आज फ्राइडेको दिन चाहिँ।
रमाइलो छ। यहाँको राम्रोसँग काम गर्नु होला, नेपालकै परिकार सबैलाई खुवाउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद।
कुराकानी गर्नुभयो, धन्यवाद। यसै क्रममा हामीसँग अर्का एकजना दाजु हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छु। उहाँ व्यस्त हुनुहुन्छ तैपनि हामी प्रयास गरिरहेका छौँ। नमस्कार,
हजुर नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम साइन रावल,
यहाँको घर?
मेरो घर किर्तिपुर।
किर्तिपुर। कति भयो दुबई आउनुभयो?
म आएको 9 महिना जति भयो।
कस्तो भयो आजको दसैँको दिन?
आजको अलि रमाइलै भयो,
व्यापार बिजनेस?
व्यापार बिजनेस अब ठिक ठिकै भयो, रमाइलै भयो, रमाइलै बितेरै गयो।
तपाईँ एकदम रमाइलो मान्छे हुनुहुन्छ भन्ने सुनेको छु मैले।
हजुर, हल्का रमाइलो त गर्नै पर्यो नि।
यति बेला हाम्रो अन्जुली अन्लाईन टिभी हेरेर बसिरहनुभएका आम दर्शक श्रोतालाई यहाँले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई विजयादशमीको शुभकामना भन्न चाहन्छु। अब देश विदेशमा भएका सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई यो दसैँको अग्रिम शुभकामना।
कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, तपाईँलाई पनि धन्यवाद।
हामी यसै क्रममा यहाँ देख्न सक्छौँ नेपालकै भन्नुपर्छ सेलरोटी। यसै क्रममा हामीसँग अर्का एकजना चाउमिन बनाइरहनु भएको छ, नेपालकै स्वादमा चाउमिन बनाउनु, उहाँसँग थोरै कुरा गर्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम परमेश कुना, नेपाल धनगढी।
नेपालको घर? धनगढी। कति भयो दुबई आउनुभयो?
दुबई आएको लगभगै 12 महिना जति भयो।
आजको दसैँको दिन विशेष कस्तो भयो?
दशै रमाइलो नै भइरहेछ। अब बिहानदेखि बिजी हो होइन, अब सबैतिर आएको दाजुहरूलाई धर्म टिका लगाएकोमा रमाइलो भइरहेछ भनौँ।
तपाईँसँग त बोल्ने फुर्सद पनि छैन, हामीले पनि देख्न सक्छौँ। कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद हजुरलाई नि।
बोलौँ। हामी यति बेला दर्शन खाजा घरमा छौँ। तपाईँलाई शुभकामना सन्देश, दसैँको शुभकामना सन्देश आदान प्रदानका क्रममा हामी अन्जुली अन्लाईन टेलिभिजनबाट यहाँ उपस्थित भएको छौँ। यति बेला मोमो बनाइरहनु भएका एकजना दाईसँग हामी थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो कृष्ण पहाडी हो, मेरो काभ्रे।
यहाँको घर? काभ्रे। आज दसैँको दिन मोमो बनाइरहनु भएको छ, कस्तो भयो आजको तपाईँको दशै?
एकदम राम्रो राम्रो।
राम्रो भयो। आज टिका लाउनु भयो कि भएन?
टिका चाहिँ अहिले हाम्रो क्लोज गरेपछि 10 बजे स्टार्टिङ हुन्छ।
ए भनेपछि होटल बन्द गरी भइसकेपछि टिका कार्यक्रम।
हजुर,
कस्तो लाग्दो रहेछ यो टिकाको दिनमा खाली निधार अनि घर परिवार साथमा नहुँदा मनमा कस्तो लाग्दो रहेछ?
अलिक खल्लो फिलिङ हुन्छ।
अलि हैन आफ्नो परिवारहरूसँगै नभन्दा अनि अलि नमजा लाग्छ।
पक्कै पनि त नेपालीहरूको महान चाड विजयादशमीको दिनमा आफ्नो घर परिवारसँग बसेर दशै मनाउन नपाउँदा सबैलाई दुःख त लाग्छ नै, तैपनि यहाँ बसेर पनि नेपालकै स्वादमा मोमो बनाइरहनु भएको छ। कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
धन्यवाद। आज हामीले युएईको अलायनमा बस्नुहुने, रहनुहुने, दशै मनाइरहनुहुने, नमनाउनुहुने सम्पूर्णसँग कुराकानी गऱ्यौँ। तपाईँले हेर्नुभयो अहिलेसम्मको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँकै सल्लाह सुझाव प्रतिक्रियाले हामी अझै अगाडि बढ्दै जानेछौँ, अझै राम्रा कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। आजको यो विशेष दशै विशेष शुभकामना आदान प्रदान कार्यक्रमको लागि क्यामेरा सहयोगी कमल नेउपानेको साथमा म विवेक नेउपाने छुट्टिन्छु। हवस् त नमस्कार। हेर्दै गर्नुहोला अन्जुली अन्लाईन टेलिभिजन।